जिल्ला समन्वय समितिका प्रमुखज्यू, पूर्व सिडिओ साहबहरू, उमेशजी र एउटा महत्त्वपूर्ण साथ दिने सङ्कल्पसहित आउनुभएको मनिषजी लगायत, मनोजजी लगायत सबै साथीहरू, सबैलाई यहाँ उपस्थित सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई मेरो हार्दिक नमन। जय नेपाल। यो आयोजनाको लागि एकदमै आभारी छु। अघि इन्जिनियर साहबले भन्नुभएको जस्तै म यहाँ आउँदै गर्दाखेरि आगन्तुक जस्तो भएर आएको छु, बाहिरबाट आएको छु। गाउँ नयाँ, ठाउँ नयाँ, धेरै कुराहरू नयाँ छ, पहिरन नयाँ, खाना नयाँ। तर मलाई के कुरामा म एकदम त्यो मैले महसुस गरेको छु भने यो मेरो परिवार, म यसको अङ्ग बन्ने र यो मेरो परिवारको अङ्ग बन्ने क्रम सुरु भइसक्यो। किनकि म त्यो नाता जोड्छु भनेर आएको हो। निर्वाचनै एउटा जित्ने कुराको लागि म काठमाडौँबाट टाढा सर्लाही आइराख्नै पर्दैन थियो। मेरो लागि अहिले आफ्नो निर्वाचन क्षेत्र यो पार्टीको मूल नेतृत्वमा आइसके पछाडिका अनुकूलतै अनुकूलताहरू भएको अवस्था थियो। तर म एउटा सोच राखेर यहाँ आएको हुँ कि नेपाली कङ्ग्रेस पार्टीको सभापति भएर मैले नेपालको नेतृत्व गर्दाखेरि मैले यो पटक मधेसबाटै आफूलाई प्रत्युत्तर गर्ने जोखिम उठाउनुपर्छ। काङ्ग्रेसको रुटै त्यसमा छ। नेपाली कङ्ग्रेस पार्टीको नेता बीपी कोइरालाले 2036 सालको जनमत सङ्ग्रह पछाडि जब जनमत सङ्ग्रहमा हामीहरू हार्यौँ र त्यस पछाडि काङ्ग्रेसको तर्फबाट तत्कालीन राजाले बनाउनु भएको संविधानको संशोधन समितिलाई, सुधार समितिलाई सुझाव दिने कि नदिने भनेर छलफल हुँदै गर्दा बीपीले दिने भन्ने निर्णय गर्नुभयो। हामीले त पढेर थाहा पाएको। तर त्यो बेलामा जम्मा 3 बुँदामा दिएको सुझावमा पनि 1 नम्बर बुँदामै बीपीले के भन्नुको रहेछ भने मधेसमा यति धेरै नागरिकहरूले त्यहाँ बसोबास गरेका छन् तर अहिलेसम्म नागरिकता पाएका छैनन्, तिनको नागरिकता यो संविधानमा यो व्यवस्था गरियोस् भनेर 2037 सालमा जनमत सङ्ग्रह पछाडि संविधान संशोधन गर्दै गर्दाखेरि भनेको पार्टीको हामीहरू कार्यकर्ता। त्यसरी त्यो मधेसले पनि काङ्ग्रेसलाई सिन्चित गर्यो, काङ्ग्रेसले पनि यसलाई सधैँभरि यो कहिले पनि बाहिरबाट आएको आगन्तुक भन्ने यो त यसको अङ्गै हो नि, त्यसरी गएको। तर पछिल्लो समयमा यसले जसरी नेपाली कङ्ग्रेसको नेतृत्वले मधेसको पनि यो मुख्य नेतृत्व गर्ने शक्ति यो हुनुपर्ने हो, अरू सबै सहायक हुनुपर्ने हो। यो क्षेत्रीय दलहरू भनेको त सहयोगी दलहरू हुनुपर्ने हो, मूल नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्ने हो। यही जिम्मेवारी नेकपा एमालेलाई छैन, माओवादीलाई पनि छैन। माओवादी पनि राष्ट्रिय दल हो, एमाले पनि राष्ट्रिय दल हो, तर एमाले र माओवादीको सन्दर्भहरू फरक छ। त्यसको जन्म कहाँ भयो, त्यो सांस्कृतिक हिसाबले त्यसको उद्भव कसरी भयो भन्ने उसका फरक कुराहरू छन्। तर काङ्ग्रेसको सन्दर्भमा त्यो होइन, काङ्ग्रेसको त जरै यहाँ छ, त्यो यहीँबाट बढेको, यहीँबाट सिन्चित भएको। त्यसैले यो नेपाली कङ्ग्रेस पार्टीले नै हो यसको मुख्य नेतृत्व गर्नुपर्ने। कहीँ न कहीँ हामीहरू थोरै त्यो भूमिकामा जो जसरी निर्वाह गर्नुपर्ने थियो केही तलमाथि भयो। अब फेरि यो काङ्ग्रेस पार्टी यसमा जमेर आउनुपर्छ भन्ने एउटा सोचाइको साथ म अहिले सर्लाहीमा नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार भएर आएको छु।